यो कस्तो बन्धन।
बुहारी, तिमीले जहाँ गए पनि हामी बुढाबुढीलाई कहिल्यै सुख दिएनौ है। कमसेकम यहाँ त।
म यस्तै छु। मेरो बानी भनौँ कि स्वभाव। दुःख के हो, आफ्नो र आफन्त के हो भन्ने कुरा मलाई थाहा नै भएन। तर मैले चाहेर यस्तो गरेकी होइन। नसा गर्ने मेरो बानी हो। अहिले त्याग्न पनि सक्दिनँ।
यदि तैँले त्याग्न सक्दिनस् भने मेरो घर त्यागेर जानुपर्छ। अरू कुरा मलाई थाहा भएन।
रेखा, बुहारी अहिले पीडामा छिन्, समयसँगै सबै ठिक हुन्छ।
हुँदा हुँदा तैँले पनि मलाई हेपेर स्टिलको गिलासमा चिया दिने भएछ होइन?
बुहारी, यति सानो गल्तीको लागि किन यति ठुलो पीडा दिन्छौ? स्टिलको गिलासमा नभए कपमा हालेर खाए भइहाल्छ नि।
अरू कुरा केही पनि मलाई थाहा छैन। ए, अर्को चिया बनाएर ले मलाई, नत्र भने तँलाई म घरबाट निकालिदिन्छु।
यति धेरै रिस राम्रो होइन बुहारी। ऊ पनि त मान्छे नै हुन् नि, होइन र?
मान्छे त तपाईँको छोराहरू पनि थिए त ठुले आमा, अनि खोइ त?
बुहारी, कुन कुराले के असर पर्छ भन्ने कुरा पनि सोच्ने गर।
मैले भन्दा पनि तपाईँ आफै सोच्नुहोस्, फेरि दुःख पाउनु होला उहाँहरू जस्तो।
के गर्नु, यस्ता नालायक सन्तान भएपछि।
तपाईलाई धेरै धेरै धन्यवाद, हामीहरूमाथि ठूलो गुण लगाइदिनु भयो।
यो त मेरो कर्तव्य हो। मलाई तपाईँ होइन, तिमी भनेर बोल्नुहोस्, अलि सजिलो हुन्छ। अब म खाजा बनाउँछु अनि खानुपर्छ है।
मैले तेरो दाइलाई भने जति पैसा तिरेर लिएर आएको। यदि मेरो अनुमति बिना कहीँ गएको र कोहीसँग बोलेको थाहा पाएँ भने तँलाई र तेरो दाइलाई जिउँदै आगोमा हालिदिन्छु। तँलाई र तेरो दाइलाई जिउँदै आगोमा हालिदिन्छु।
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
उहाँ को हुनुहुन्छ होला है? हाम्रो यस्तो दुःखको बेला भगवान बनेर आउनुभयो।
खै थाहा भएन आन्टी। दुखीलाई साथ दिने दुखी नै त हुन्छन् नि।
बुहारी, अब जाने तयारी गर, हामी जानुपर्छ।
कहाँ जाने अङ्कल? केही दिन यतै बसौँ न। तपाईँ र म काम खोजौँ अनि काम भेटेपछि सरौला नि।
तोडेर जान नसकिने, बाटो मोडेर जान नसकिने।
तिमी त मेरो पहिलो माया हो दिपचन्द। यसमा कहाँबाट छुटिने कुरा आयो? म पनि त तिमीबाट टाढा भएर कहाँ बाँच्न सक्छु र?
कतिपय सम्बन्धहरू नचाहँदा नचाहँदै हुँदा रहेछन्। मलाई थाहा छ हजुरको मन निकै दुखेको छ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्।
सरला, तिमीलाई के लाग्छ, एक श्रीमती कस्ती हुनुपर्छ?
मलाई लाग्छ श्रीमती भनेको केवल घर सम्हाल्ने मान्छे मात्र होइन, ऊ त एउटा जीवनसाथी हो जसले आफ्नो श्रीमानको हरेक दुःख सुखमा सँगै उभिन्छ।
हो, मलाई पनि त्यही लाग्छ। तर कतिपयलाई लाग्छ श्रीमती केवल घरधन्दा अनि परिवारमै सीमित हुनुपर्छ।
त्यस्तो होइन, म त भन्छु एक असल श्रीमती भनेको आफ्नो सपनाहरू पनि बाँच्ने र आफ्नो श्रीमानलाई अगाडि बढ्न प्रेरित गर्ने हुनुपर्दछ। माया, समझदारी र विश्वास नै श्रीमान श्रीमतीको सम्बन्धको बलियो आधार हो।
तिमी साँच्चै बुझ्नेछौ। मलाई लाग्छ एक असल श्रीमती भनेको श्रीमानलाई मात्र होइन, परिवारलाई पनि सम्हाल्ने, हरेक परिस्थितिमा साथ दिने र आफ्नो पहिचान पनि बनाउने हुनुपर्छ।
ठिक भन्नुभयो हजुरले। असल श्रीमानले पनि श्रीमतीलाई सम्मान गर्नुपर्दछ। ऊ के चाहन्छ बुझ्नुपर्छ र उसको भावनालाई कदर गर्नुपर्छ।
एकदमै सहमत छु। सम्बन्ध त बराबरीको हुनुपर्छ। श्रीमतीले सधैँ सहनशील मात्र होइन, आत्मविश्वासी, आत्मनिर्भर अनि मायालु पनि हुनुपर्छ।
र श्रीमानले पनि श्रीमतीलाई प्रेम, सम्मान र समर्थन दिनुपर्दछ। तब मात्रै सम्बन्ध साँचो अर्थमा सफल हुन्छ।
हामी दुवै मिलेर हाम्रो सम्बन्धलाई अझै राम्रो बनाउँछौँ है।
हो, असल श्रीमती मात्र होइन, असल श्रीमान पनि हुन जरुरी छ।
मलाई जहाँसम्म लाग्छ म मेरो ठाउँमा ठिक छु। असल श्रीमान भएरै आफ्नो जिम्मेवारीको भारी बोकेर खाडीको 55 डिग्री घाममा काम गरेर आए। के तिमीले आफ्नो पत्नी धर्म निभायौ त?
तर
बस, अरू केही सुन्नु छैन।
बाबु भाइ, हामीले छोराहरूलाई कति माया दिएर हुर्कायौँ, पालन पोषण गऱ्यौँ, कति स्नेह दियौँ, तर आज तिनीहरूले नै हामीलाई हेला गर्छन्, हाम्रो आत्मालाई चुडाइरहेका छन्। हाम्रो पालामा त हामीले बाबुआमालाई भगवान मान्थ्यौँ, तर हाम्रा छोराहरूले हाम्रो अवस्थालाई बुझ्न सकेनन् बाबु।
दाजु, कसैले पनि हाम्रो माया र समर्पणको मूल्य बुझ्दैन भने त्यो झन् धेरै पीडादायी हुन्छ। हामीलाई विश्वास थियो हाम्रा छोराबुहारीहरूले हामीलाई माया र सम्मान दिनेछन्, तर यो हेला र तिरस्कारले हामीलाई झन् गहिरो चोट पुर्याइरहेको छ।
जबसम्म हामीलाई समयले साथ दिएको थियो हामीले त्यो माया फर्काउने कोसिस गऱ्यौँ, तर उनीहरूले गरेको हेला र हामीले भोगेको चोट उनीहरूले नबुझेको जस्तो लाग्यो। यो वेदना हाम्रो हृदयमा सधैँ रहिरहन्छ भाइ।
दाजु, हाम्रो यो उमेरको अन्त्यमा आएर हामीलाई हाम्रा परिवारबाट माया र साथको अपेक्षा गरेका थियौँ। हामीलाई विश्वास थियो हाम्रा छोरा बुहारीहरूले हामीलाई साथ दिनेछन्, तर आज उनीहरूको हेलाले हामीलाई असह्य पीडा दिन्छ दाइ।
म तिमीलाई सम्झाउन चाहन्छु भक्ति भाइ, जब हामीलाई छोरा बुहारीले अस्वीकार गर्छन् नि, यो केवल इज्जतको मात्र कुरो होइन, हाम्रो माया र भावनाको पनि अपमान हो। हामीले दिएको अनगिन्ती बलिदानको के अर्थ रहन्छ?
आमा, म यहाँ बस्दिनँ।
कहाँ जान्छौ त बुहारी? हाम्रो जाने ठाउँ पनि त छैन।
हिँडेपछि कतै न कतै पक्कै पुगिन्छ। म यहाँ कसैको दासी भएर बस्न सक्दिनँ आमा।
तिमीले त भर्खरै भोग्दैछौ बुहारी, हामीले त वर्षौंदेखि भोग्दै आएका छौँ। हेर्दै जाऊ, अझै कति भोग्न बाँकी छ। जिन्दगी एउटा घुम्ने चर्खा जस्तै हो बुहारी। आफूले गरेको कर्म कहाँ कतिखेर फर्किन्छ पत्तै हुँदैन। अब हामीलाई यस्तो कुरा फरक पर्न छोडिसक्यो बुहारी। भन्छन् नि, एकचोटि झरिसकेको मान्छेलाई अझै तल झर्दा कुनै फरक पर्दैन।
आमा, मलाई अलिकति पैसा दिनुहोस्।
मसँग कहाँबाट हुनु बुहारी पैसा?
हेर गोविन्द, त मेरो साथी होस् भनेर मात्र साथ दिन खोजेको, त्यो प्रतापले राम्रो काम चाहिँ गरेको होइन। फेरि अहिले श्रीमती पनि सँगै छे।
हेर राजु, मलाई केही फरक पर्दैन, जे भयो भयो। सक्छस् भने मलाई केही पैसा दे, अथवा मेरो बुवाआमा अनि भाइ बुहारीको लागि बस्ने बन्दोबस्त मिलाऊ।
त्यसको चिन्ता नगर यार, साथी होस् त मेरो। आज मसँग जे जति छ नि त्यो सब तेरै हो। तर एउटा कुरा, तँलाई बर्बाद पार्ने त्यो प्रतापलाई म छोड्दिनँ।
भइगयो यार, यो सब कर्मको खेल हो। काम त जिन्दगीमा कति घरि कति, तर उनीहरूको कामले यसरी फसिन्छ भनेर मैले सोचेको पनि थिएन।
त्यो त मलाई पनि थाहा छ गोविन्द, तर अहिले तिनीहरू मिडियामा जान्छु केस गर्छु भन्दै हिँडेका छन्। त सोच त, यदि तँलाई भोलि केही भइहाल्यो भने के हुन्छ भन् त? कलकलाउँदो उमेरकी भाउजू हुनुहुन्छ र वृद्ध भएका बाआमा। म यो हेर्न सक्दिनँ गोविन्द, म यो हेर्न सक्दिनँ।
खुसी लाग्यो यार, मेरो लागि कोही छैन जस्तो लाग्थ्यो, तर म गलत रहेछु लाग्छ भने।
हेर गोविन्द, केही अप्ठ्यारो मान्नु पर्दैन है, म छु। अप्ठ्यारो पर्छ कि पर्दैन त्यो त मलाई पो थाहा छ त। कहाँ मऱ्यो मुला, भर्खर श्रीमती भेटेर मस्त होला केटा, त्यतै गएर भेट्छु। मेरो के नै जान्छ र।
साँझ पर्न थालिसक्यो, यति बेला नहिँडेकै राम्रो। फेरि कहाँ जानुहुन्छ तपाईँहरू?
भाग्यले जहाँसम्म डोर्याउँछ त्यहीँसम्म जान्छौँ हामी। गन्तव्य बिनाको यात्री हौँ। हजुरले हामीमाथि ठुलो गुण लगाउनु भएको छ। मौका मिल्यो भने अवश्य तिर्नेछौँ।
यत्रो सहरको भिडमा हामीहरूलाई कसैले पनि एक मुठी पानी दिएनन्, तर तपाईँले हामीहरूलाई
त्यस्तो केही सोच्नु हुँदैन। मिल्छ भने के म एउटा कुरा सोध्न सक्छु?
गौरी, जाउँ हिँड।
एकछिन अङ्कल, उहाँले केही सोध्न खोज्दै हुनुहुन्छ।
कतिपय कुराहरू नजानेकै राम्रो हुन्छ जय, ढिला भइसक्यो, हिँड जाउँ।
गन्तव्य बिनाको यात्रीलाई कहिले पनि ढिला हुँदैन। त्यसैले मान्नुहुन्छ भने यतै बस्नुहोस्, फेरि उहाँलाई सन्चो पनि त छैन।
यदि तपाईँलाई अप्ठ्यारो हुँदैन भने केही दिन हामी यहाँ बस्न सक्छौँ?
बुहारी, अन्जान मान्छेहरूलाई धेरै दुःख दिनु हुँदैन, हिँड जाउँ।
अन्जान है।
मेरो मोबाइलमा ब्यालेन्स सकिएको रहेछ, मेरो श्रीमानलाई फोन गर्नु पर्यो। एकचोटि तपाईँको मोबाइल दिनुहोस् त।
कसैको लोग्नेलाई फोन गर्नलाई किनेको मोबाइल होइन यो।
कस्तो ढुङ्गाको जस्तो मन रहेछ तपाईँको। एउटा केटी मान्छे भएर अर्को केटी मान्छेको समस्या नबुझ्ने।
म किन बुझ्नु? यहाँ सब थोक देख्छु त, अरू के चाहियो?
यो मेरो पर्सनल कुरा हो, कसैलाई भनिराख्नु पर्ने जरुरी ठान्दिनँ म।
अझै मेरो घरको पेट फुट्ने गरी घिचेर मलाई नै ठुलो कुरा। ओइ नन्दी, नन्दी, आजदेखि यसलाई काम लगाउने, उता टोइलेट सफा गर्नु लैजा।
हेर प्रताप, तँलाई भन्दा नराम्रो लाग्ला, त्यो गोविन्द घाइते बाघ जत्तिकै भएर हिँड्दैछ। त्यति मात्र कहाँ हो र, जहाँ भेट्यो त्यहाँ काटिदिन्छु भन्दै थियो सरला भाउजूलाई।
यदि त्यसले साँच्चीकै जोरी खोजेको भने त्यो कहाँ बस्छ ठाउँ पत्ता लगाऊ। म पनि हेर्छु कस्तो बाघ रहेछ त्यो।
हेर्नुहोस् बुढो, जे हुनु भयो, अब हामी यो लफडामा नपरौँ, बरु जाउँ गाउँतिर।
हेर्नुहोस् भाउजू, मान्छे भएर जन्म लिइसके पछाडि यस्तो कायर भएर भाग्नु हुँदैन। यति मात्र कहाँ हो र, अझ तपाईँलाई त मेरो ओछ्यान कुन्नी के जाति भन्दै थियो, मैले सुन्नै सकिनँ।
राजु, मलाई त्यसको लास चाहियो। भन कति पैसा लाग्छ?
अब खर्च त लागिहाल्छ नि। हात भाँचेको 60,000, खुट्टा भाँचेको 80,000 र तिमीले भनेअनुसार गर्नलाई त 2 दशती भेट्छ होला।
केसम्म गर्न मिल्छ गर, बाँकी चाहियो भने भन।
होइन, तपाईँ भनेको किन मान्नुहुन्न? गोविन्दजीलाई यस्तो गरेर के पाउनुहुन्छ तपाईँले? बिचरालाई
के रे बिचरा रे,
किन हानेको?
किन नहान्नु त? मेरै अगाडि परपुरुषलाई बिचरा भन्छस्?
ए यिनीहरू झगडा गरे गरून्, आफूलाई पैसाको पिठो आइगयो।
अनि उहाँ चाहिँ कहाँ जानुभयो?
बिहे गरेको केही दिनमै इन्डिया जानुभयो।
खुसी छौ?
पुरानो यादहरूलाई सम्झेर खुसी हुने कोसिस गर्दैछु।
सोचेको थिइनँ तिमीलाई फेरि भेट्ने दिन आउँछ भनेर।
म पनि त्यस्तै सोच्थेँ, तर जिन्दगी अचम्मले मोडिँदो रहेछ है।
त्यसैले त जिन्दगीलाई कथाभन्दा कम मान्न सकिँदैन। हाम्रो कथा पुरा नहुने भए पनि
तर केही अधुरा कथाहरू नै मनमा बसिरहँदो रहेछन्, होइन र?
तिमीले छोडेपछि थाहा भयो सास त चलिरहेछ, तर जिन्दगी रोकिएको जस्तो अनुभव भएको थियो। तर
म पनि पल पल तिम्रै यादमा बसिरहेको हुन्थेँ, मर्दै बाँच्थेँ।
तिमी सधैँ खुसी रहोस् भनेर खोज्ने आँट नै गरिन।
यो कस्तो बन्धन।
तर कहिलेकाहीँ लाग्छ हामी सँगै भएको भए खुसी हुन्थ्यौँ कि।
सयौँ पटक यो प्रश्न आफैलाई सोधेँ, तर उत्तर कहिले भेटिनँ।
सायद समयको खेल जसले हामीलाई बुझ्न नदिई टाढा पारिदियो।
अङ्कल।
जय, तिमी?
नसकिने, बाटो मोडेर जान नसकिने।
गर्नु छ जीवन यात्रा सँगै, छोडेर जान नसकिने।
सहिदिन्छौँ बरु दुःख सबै,
बाँडिदिन्छौँ बरु सुख सबै,
सुम्पिन्छौँ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन,
यो कस्तो बन्धन।
बाँडिदिन्छौँ बरु सुख सबै, सुम्पिन्छौँ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो